ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम। एकता, शान्ति र संस्कारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 22 गते आज गुरुबार र श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि, पूर्वषाढा नक्षत्र, विष्णु योग, ग्रहण आनन्द आदिमा धाता योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33 घडी 10 पला, सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। आध्यात्मिक र धार्मिक कृत्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। बौद्धिक पक्षहरू सबल रहेको हुनाले तपाईँको दिन शुभप्रद रहेको छ। वृष राशि, कार्यमा केही विलम्बता, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तै यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, मिथुन राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभ र सुख पर्द रहेको छ। कर्कट राशि, कर्कट राशि नै तपाईँहरूको लागि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्यमा विलम्बता, ढिलासुस्ती, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तै यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। पालो रह्यो सिंह राशिको। सिंह राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। आर्थिक सामाजिक सबल रहेका छन्। छोराछोरीको न्यारो सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्दा देखिन्छ। कन्या राशि, मित्रको विश्वासप्रद कार्य जोड्न पर्नेछन्। लगानीको दुरुपयोग बन्न सक्छ। अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुन्छ। वाहन यान, पशु चौपाया कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक सामाजिक पक्ष सबल रहेका छन्। मनमा प्रसन्नताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभ पर्द देखिन्छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। मकर राशि, व्यय चन्द्रमा रहेका छन्। खर्च कारणहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने र आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तै यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, लाभ र विजय प्राप्तिको समय छ। व्यापार, बिजनेस, आर्थिक उन्नति, सेयर बजारबाट प्रशस्त मुनाफाको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि पनि तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, गरिएका कामहरूको उचित मूल्य र श्रमको कदर रहने समय प्राप्त छ। दिन शुभ पर्दा देखिन्छ। यी त राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।